आज नेपालमा कोरोना संक्रमितको संख्या 47, मृत्यु हुनेको संख्या 0। उपत्यकावासीलाई खुसीको खबर, मेलम्चीको पानी आज काठमाडौँ उपत्यकामा झर्यो। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा स्नातकोत्तर गर्नका लागि अमेरिका हार्वर्ड विश्वविद्यालय जाँदै। एसिड आक्रमणमा पर्नुभएकी मुस्कान खातुनलाई अन्तर्राष्ट्रिय साहसी महिला अवार्डबाट सम्मान गरिँदै सगरमाथा आरोहणका लागि बहराइन अधिराज्यका राजपरिवार चैत्र 2 गते नेपाल आउने। आधुनिक स्वादमा परम्परागत नेपाली रेसिपी पुनर्जीवित गर्ने उद्देश्यले अनुष्का श्रेष्ठले लाइन माकुसे लोकप्रिय गायिका शान्तिश्री परियारलाई पुत्री लाभ। त्रिवी परीक्षा केन्द्रमा अब सीसी क्यामेरा अनिवार्य। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सुनकोशी मरिन बहुद्देश्य आयोजनाको शिलान्यास। र ओली समूहको संसदीय दलको बैठकमा 115 सांसद उपस्थित। पछिल्लो 24 घण्टामा थप 47 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3535 जनाको नमुना परीक्षण गर्दा 14 जना महिला र 33 जना पुरुष गरी कुल 47 जनामा कोरोना भाइरस कोभिड-19 पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,74,655 जना पुगेको छ। उनीहरूमध्ये 2,70,828 जना संक्रमणबाट मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट कुनै पनि संक्रमितको मृत्यु भएको छैन। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीको कुल संख्या भने 3010 जना पुगेको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। हाल क्वारेन्टिनमा बस्नेको संख्या भने जम्मा 55 जना मात्र रहेको छ। दुई दशकभन्दा लामो प्रतीक्षापछि मेलम्चीको पानी शनिबार काठमाडौँ उपत्यकामा झर्यो। गएको असारमा पहिलो पटक असफल भएपछि गत फाल्गुन 10 गते दोस्रो पल्ट मेलम्ची पानी पथान्तरण थालिएको थियो। आयोजनाका अनुसार शनिबार सुन्दरीजल झरेको पानी सो रातभर बागमती नदीमा बगाइनेछ। मेलम्चीको पानी सुन्दरीजल आगमनको अवसरमा आयोजित विशेष कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले
जे होस् यो खुसीको दिन हो। जति बेर पायो त्यति बेर लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ। अत्यन्तै खुसीको दिन हो। एउटा नेपालको इतिहासमा यस प्रकारको ठुलो जनसङ्ख्यालाई ठुलो पानी ल्याएर खुवाउन यो प्रारम्भ गरिएको दिन, अथवा डाँडा पारीको अर्कै खोलाको अर्कै प्रदेशमा जाने पानी डाँडा छिचोलेर सुरुङ छिचोलेर आएर यो नेपालमा पहिलोपल्ट यसरी प्रयोग गरिएको प्रविधि, सफलतापूर्वक प्रयोग गरिएको प्रविधि।
पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले अर्बन प्लानिङ सहरी विकास योजनामा मास्टर्स गर्ने हुनुभएको छ। उहाँले विश्वचर्चित विश्वविद्यालय हार्वर्डमा मास्टर्स गर्ने हुनुभएको हो। हार्वर्डबाट अध्ययनको अनुमति पाएपछि उहाँले सामाजिक सञ्जालमा खुसी व्यक्त गर्दै लेख्नु भएको छ, यो मेरो लागि अहिलेसम्मकै खुसीको कुरा हो, कसरी व्यक्त गरौँ। पुलचोक इन्जिनियरिङ कलेजबाट आर्किटेक्टमा स्नातक गर्नुभएकी उहाँ सन् 2018 की मिस नेपाल समेत हुनुहुन्छ। श्रृङ्खलाले सुरुमा आफूलाई हार्वर्डमा सक्छु भन्ने नलागेको भन्दै लकडाउनको फुर्सदमा भने पढ्ने इच्छा जागेकाले यस्तो आँट गरेको बताउनु भएको छ। 2 वर्षको कोर्स रहेको भन्दै उहाँले पढाइ सकिएपछि भने नेपालमा नै फर्किने बताउनुभयो। नेपाल स्थित अमेरिकी दूतावासका अनुसार मुस्कानलाई अमेरिकी प्रथम महिला जिल बाइडन र विदेश मन्त्री टोनी ब्लिङ्कनले मार्च 8मा भर्चुअल मार्फत सम्मान गर्ने कार्यक्रम रहेको छ। यो पुरस्कार पाउनेमा खातुन पहिलो नेपाली हुनुहुन्छ। वीरगञ्जकी खातुनमाथि गत वर्ष विद्यालय जाँदै गर्दा एसिड आक्रमण भएको थियो। मुस्कान भन्नुहुन्छ, यो पीडा मैले खपे, अरू दिदीबहिनीले खप्नु नपरोस्।
आउनेवाला दिनमा महिलामाथि कुनै पनि घटना नघटोस्, जस्तो मैले पीडा खपेको छु त्यो कुनै पनि दिदीबहिनीले खप्न नपरोस् भनेर अस्पतालको बेडबाट देखि नै म आवाज उठाउन थालेको थिएँ। अहिलेको कानुन चाहिँ अपराधीलाई 20 वर्षको जेल सजाय छ र जसले एसिड आक्रमण गर्छ उसको पुरै सम्पत्ति पनि रोका हुन्छ। र हाम्रो पीडितको लागि चाहिँ हामी पहिला चाहिँ एसिड शिकार पर्दाखेरि, मै नै एसिड शिकार पर्दाखेरि मेरो पीडा भन्दा नि मेरो धेरै पीडा चाहिँ के थियो भने मेरो उपचार चाहिँ कहाँबाट हुन्छ, किनकि त्यस बेलाको हामीहरूको आर्थिक अवस्था एकदमै कमजोर थियो।
एकदम कमजोर, हजुर।
अनि त्यही भएर म त्यति पीडा पनि मैले आफ्नो बाबा मम्मीलाई भनेको थिएँ, बाबा मम्मी मेरो उपचार चाहिँ कहाँबाट हुन्छ होला भनेर। अनि बाबा मम्मीले त्यस बेला मलाई धेरै हौसला दिनुभएको थियो, तिमी नआत्त, तिम्रो उपचार हामी जहाँबाट पनि गराउँछौँ भन्नुभएको थियो। र यो कुरा पनि मैले राखेको थिएँ प्रधानमन्त्रीसँग। र हाम्रो चाहिँ अब राज्यबाट नै उपचार हुन्छ। र अहिले त्यस बेलाको चाहिँ कानुनमा चाहिँ हामी एसिड सर्भाइभर भयो भने हाम्रो यो दागको कारण काहीँ पनि जागिर पाउँथेन होइन। भन्नुहुन्थ्यो कि यति दाग छ, हामी जागिर दियो भने हाम्रो कोही पनि आउनुहुन्न किन्न, हामी कसरी दिने भनेर चाहिँ भन्नुहुन्थ्यो। र धेरै महिला चाहिँ एसिड सर्भाइभरको दिदीबहिनी चाहिँ धेरैजना जब नगरिकन घरमै बस्नुहुन्थ्यो। यो पनि कुरा मैले राखेको थिएँ। र अहिले चाहिँ हाम्रो राज्यबाट नै उपचार हुन्छ भनेर कानुन लागू भएको छ र राज्यबाट नै हाम्रो पढाइ हुन्छ भनेर पनि भएको छ। र जो एसिड सर्भाइभर पर्नुभएको छ उहाँको लागि सरकारी जागिर राज्यबाट नै हुन्छ भन्नुभएको छ। र पहिलाको चाहिँ एसिड चाहिँ खुल्याम पाउँथ्यो र खुल्याम पाएको कारण नै आज म एसिडको शिकारमा पनि परेको छु होइन। र यो कुरा पनि मैले प्रधानमन्त्रीसँग राखेको थिएँ, बिना प्रमाणपत्रको, बिना नगिताको, बिना लाइसेन्सको एसिड पनि पाउन नपाओस् भनेर यस्तो खाले कानुन बनाउनुहोस् भनेर भनेको थिएँ। र अहिले कानुन चाहिँ एकदमै कडा छ, एसिड खुल्याम पाउँदैन। एउटा चाहिँ अझै सम्पूर्ण दिदीबहिनीलाई चाहिँ म यो मोटिभेट गर्न चाहन्छु कि हाम्रो लाइफमा त कुनै न कुनै घटना घट्छ, तर त्यो घटनाले हामीले लुकेर बस्नु हुँदैन होइन। त्यो घटनालाई बिर्सेर अगाडि बढ्नुपर्छ होइन। अनि हाम्रो लाइफमा त त्यो घटनाले कहिले पनि पछाडि भएर बस्नु हुँदैन, हामीले सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। मैले अघि नै हजुरलाई भने होइन, यो हाम्रो सुन्दरता जरुरी छैन होइन, जुन हाम्रो सपना छ त्यो एकदमै जरुरी छ। यो मेरो सम्पूर्ण दाजु दिदी भाइ बहिनीको लागि चाहिँ मोटिभेट नै यही नै हो।
सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने उद्देश्यले बहराइन अधिराज्यका राजपरिवारका एक सदस्य सहित 16 जनाको टोली नेपाल आउने भएको छ। सगरमाथा आरोहणका लागि आवश्यक अन्य बन्दोबस्ती नेपाल स्थित सेभेन समिट ट्रेकर्स प्रणाली मार्फत भइरहेको दूतावासले जनाएको छ। बहराइन रोयल गार्ड डिफेन्स फोर्समा कार्यरत 13 बहराइनी तथा 3 बेलायती नागरिक रहेको सो टोली 79 दिन नेपालमा रहनेछ। टोली विशेष विमानबाट नेपाल आउनेछ। माकुसेका सीईओ तथा सहसंस्थापक अनुष्का श्रेष्ठ भन्नुहुन्छ, गुदपाक पुष्टकारी मिठो स्वादका लागि मात्र होइन, पोषणका लागि पनि उत्तिकै महत्त्व बोकेको छ। हामीले यसको ठेट स्वादलाई कायम गरी आधुनिक तरिकाबाट प्रस्तुत गर्न खोजेका छौँ। माकुसे ब्रान्डबाट हाल परम्परागत पुष्टकारी गुलाबजल र पिस्ता सहितको गुदपाक, मोका कफी मिश्रित गुदपाक चकलेट र गुदपाकबाट बनेको कुकिज, ओट मिल र पम्किन सिडबाट बनेको कुकिज उपलब्ध रहेका छन्। लोकप्रिय गायिका शान्तिश्री परियारलाई पुत्री लाभ भएको छ। छोरी जन्मेसँगै उहाँ पहिलो पटक मिडियामा आउनु भएको हो। छोरी र आमाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। परियारले 10 वर्ष पहिले नै नारायण भुजेलसँग प्रेम विवाह गर्नुभएको थियो। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले वार्षिक परीक्षाको सीसी क्यामेराको दृश्यसहित सिलबन्दी गरेको उत्तर पुस्तिका पठाउनुपर्ने प्रावधान ल्याएको छ। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले परीक्षा र उत्तर पुस्तिकामा धाँधली नहोस् भन्दै यस्तो निर्णय गरेको बताउनुभयो। उत्तर पुस्तिका सिलबन्दी गर्ने कक्ष र प्रवेशद्वारको सबै दृश्य आउने गरी 1.5 महिनासम्म रेकर्ड गर्न मिल्ने सीसी क्यामेरा जडान गरी सबै फुटेज 20 चैत्रभित्र बुझाउन परीक्षा केन्द्रलाई पत्र मार्फत जानकारी गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुनकाशी मरिन बहुद्देश्य आयोजनाको शिलान्यास गर्नुभएको छ। नेपालको गेम चेन्जर परियोजनाका रूपमा रहेको र कुल करिब 70 अर्ब लागतको यस आयोजनाबाट तराईका 5 जिल्लामा 1,85,000 बिघामा सिंचाई सुविधा उपलब्ध गराउने र 31 मेगावाट बिजुली उत्पादन गरिनेछ। गएको पुस 5 गते यता नेकपा दुई समूहमा विभाजित भएका छन्। पाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको संसदीय दलको बैठक 115 जना सांसद सहभागी भएको दावी गरिएको छ। आज बालुवाटारमा बसेको सो समूहको संसदीय दलको बैठकमा प्रतिनिधि सभाका 91 र राष्ट्रिय सभाका 24 जना सांसद सहभागी भएको राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले दावी गर्नुभयो। अझै संख्या थपिने र आफूहरू उत्साहित भएको उहाँको भनाइ थियो। नेकपाको प्रचण्ड नेपाल समूहको संसदीय दलको बैठक भने शुक्रबार बसेको थियो।